नेता भन्या त्यो प्राणी हो जसको काम झनै नहुनु हो। योजना हुन्छ 10 वर्षको, काम हुन्छ 10 दिनको, अनि भाषण हुन्छ 10 घण्टा लामो। अनि यो कुरामा नेताजी इमान्दार छन्। हरेक पटक झुट बोल्दा एकै स्वरमा गर्छन्, हामी प्रतिबद्ध छौँ। नेताजीहरू चाहिँ त्यस्तो हो, विकास हेर्न विदेश जान्छन्, समस्या हेर्न सिङ्गापुर जान्छन्, अनि जनताको गुनासो सुन्न टिकटक हेर्छन्। अनि जनताले सोध्छ, पानी कहिले आउँछ? नेताजी भन्छन्, श्रीमती विदेश गएको छ, उहाँ फर्केपछि सल्लाह गर्छौँ। अब म अर्को रमाइलो अंश सुनाउँछु। सोसल मिडिया भन्नासाथ मान्छे नाङ्गा हुने, झगडा गर्ने, अनि त्यो फिल्टरले यस्तो बनाउने आमाले नै चिन्न सक्दिनन्। टिकटक स्टार बन्न यस्तो हालत कि 1000 फलोवरका लागि 10 वर्षको सामाजिक मर्यादा बेचिदिन्छन्। फेसबुकमा यस्तो लेख्छन्, हार्ट ब्रोकन, अनि 5 मिनटमै अर्को status, feeling blessed with new love. इन्स्टाग्राममा हेर, जिन्दगी उस्तो छ, तर caption live laugh love. Reality खाएको मकै समेत बाँडेर राखेका छन् स्टोरीमा। शिक्षा प्रणालीको व्यङ्ग्य। नेपालको शिक्षा प्रणाली भन्नासाथ मलाई यति थाहा छ, किताबको बोझ यस्तो, पाठ्यक्रम परिवर्तन यस्तो, शिक्षकको तलब यस्तो। उप्स, अनि विद्यार्थी चाहिँ के खोज्दैछ? गुगलमा उत्तर। कक्षा 12 को विद्यार्थीको दिमागमा 3 कुरा हुन्छ: परीक्षा कहिले छ, टिकटकको ट्रेन्डिङ गाना कुन हो, अनि क्रस कहाँ छ। अनि शिक्षक सोध्नुहुन्छ, क ख ग कतिवटा हुन्छ? विद्यार्थी, टिकटकमा खोज्छु सर। भाग 4, गफाडी समाज। गाउँतिरका दाईहरू भन्नुहुन्छ, ए बाबा, हाम्रो पालामा यस्तो हुन्थेन नि। हाम्रो पालामा फेसबुक थिएन होला दाई, तर झुटो गफ इन्स्टाग्राम भन्दा पनि तेज थियो। अनि हजुरआमाको फेभरेट लाइन, अबको पुस्ता त बिग्रियो। तर उनीहरू चाहिँ भूत देख्न जान्ने, हावा सुँघेर रोग ठिक पार्ने सुपरहिरो थिए नि। संसार मर्ने हल्ला भयो भने 2 दिनपछि नेपालमा आइपुग्छ, तर गाउँको गफ बिहान पोखरामा भएको झगडा बेलुकासम्म दार्चुलामा पुग्छ। गफ, ठट्टा, रोस्ट सबै सुन्यौं, तर गाईजात्राको सार भनेकै सत्यमाथि व्यङ्ग्यको चाबी लगाउने कला हो। आज हामीले हाँस्यौं, तपाईलाई हँसाउन खोज्यौं, तर समाजलाई सोच्न पनि लगाउन खोज्यौं। गाइजात्रा त हाँस्ने चाड हो, तर हरेक हाँसोभित्र साँचो पीडा लुकेको हुन्छ। त्यसैले हाँसौं, रमाऔं, तर परिवर्तनका लागि सचेत बनौं। नेता बन्न अब सजिलो छ। झुटो बाचा गर, जनतालाई बिर्स, विदेश स्टडी टुरमा निस्क।
र त्यसपछि कुन्ती माया फर्किएपछि भने जस्तै जनतालाई सम्झन्छन्, हामी त जनताकै लागि हो, होइन र विपिनजी?
नेताजीको अफिस हेर्नु त, कागजै कागज, योजना नै योजना, काम भने नील हिरा खोजे जस्तै बेपत्ता।
अनि कहिलेकाहीँ कार्यक्रम गर्छन्, जनता बोलाउँछन्, भाषण दिन्छन्, अनि माइक अफ भएपछि भन्छन्, हामी पनि थाकेका छौँ यार, पार्टीको भत्ता कहिले आउँछ?
अनि नेताज्यूको प्रोजेक्ट भनेको यो हो, सेतो गाडी, कालो चस्मा अनि हरियो झुट।
भाग 2, जेनेरेसन जेड भर्सेस रियालिटी। आजकलका केटाकेटी त फुल एआई हो। भए नभएको कुरा पनि बनाउँछन्, एडिटिङ यस्तो गर्छन् कि सिभीमा नेपाल आइडल रनरअप लेखिदिन्छन्।
अनि डेटिङ लाइफ त यस्तो, 5 दिनमा 4 status change. Sunday in relationship, Tuesday it's complicated, Thursday single, Saturday blocked.
र पढाइ? एक्जाम प्रिपरेसनको नाममा नोट्स खोज्दै टिकटक डान्स रिहर्सल चलिरहेको हुन्छ।
अनि चिट चोर्ने स्टाइल यस्तो, स्मार्ट वाच, क्याल्कुलेटर अनि कानमा राखेको वायरलेस माइक। डिग्रीभन्दा चिट प्रणाली टेक्नोलोजीमा अपडेटेड छन्।
र हेल्थ सिस्टम एन्ड हस्पिटल्स। हाम्रो अस्पताल चाहिँ यस्तो छ, ओपिडीमा गयो, घाउ देखायो, डाक्टरले भने पहिला blood test, urine test, x-ray अनि इन्जेक्सन, अनि मात्रै ब्यान्डेड लगाइन्छ।
अनि बिरामीको लक्षणभन्दा पहिले डाक्टरको बिल आउँछ। रिपोर्ट चाहिँ आउँछ नर्मल, तर बिरामी चाहिँ आइसियुमा।
र औषधिको नाम यस्तो, पढ्दा त लाग्छ केमिस्ट्री त फेरि पढ्नु पर्ला, क्लोरफेनिरामाइन मलेट हाइड्रोक्लोराइड।
अब हैरान पेसेन्टमा आउँछ, ए दाइ, ज्वरो मात्र आएको हो।
माइक्रोबस चाहिँ अब मिनी रेस्लिङ रिङ हो, एक सिटमा 3 जना। कन्डक्टरको डायलग, अगाडि सर्नुस्, सिटमा टाँसिनुस्।
अनि लेडिज सिटमा पुरुष बसेको हुन्छ। कन्डक्टर भन्छ, दिदी तपाईँ त झर्ने नै हो नि।
यत्रो व्यस्तता हुँदा पनि रोमान्स गर्ने कोसिस गर्छन्। यो रोमान्टिक बोयको हालत यस्तो, माइक्रोमा आँखा जुदाउने कोसिस गर्छ, तर ब्रेक लागेपछि पर्स हराउँछ।
अनि शिक्षा र कोचिङ ट्रेन्ड। स्कुलमा के पढ्ने भनेर भन्दा बढी कोचिङ कहाँ गर्ने भन्ने कुराले चिनाउँछ।
कक्षा 1 को बच्चा कोचिङ जान्छ, कक्षा 12को विद्यार्थी रिसिट दिन्छ अनि ग्रेजुएटले खाली बोतल बेच्दै टिकटक लाइभ गर्छ।
हो नि, शिक्षक बोलाउँछन्, तपाईँको छोराले काम गर्दैन। अभिभावक, अनि के गर त, मोबाइल खोज्दा रिसाउँछ।
यत्रो रोस्टिङपछि पनि हामी त हाँसिरहेका छौँ। गाइजात्रा त यही हो नि।
रुनुपर्ने कुरा हाँस्दै भन्न सक्नु नै हाम्रो संस्कृतिको सौन्दर्य हो।
तपाईँको टोलको नेता, साथी, बा आमा, माइक्रो ड्राइभर सबै तपाईँलाई याद आएका होलान्।
तर हामी चाहन्छौँ हाँस्दै हाँस्दै समाज सुधार होस्।
गाइजात्रा रमाइलो होस्, तपाईँको जिन्दगी अझ रमाइलो होस्। ह्याप्पी गाइजात्रा 2082।